नेपाली फिल्म इन्डस्ट्रीमा अब मिस्टर भर्जिन नाममा फिल्म निर्माण हुने भएको छ। नायक गौरव पहाडी र नायिका मरिष्का पोखरेललाई मुख्य भूमिकामा लिँदै उक्त फिल्मको निर्माण घोषणा गरिएको छ।
बस्नेतले निर्देशन गर्ने पहिलो फिल्म मिस्टर भर्जिन।
बुधबार मात्रै राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसन प्रालीले मिस्टर भर्जिनको औपचारिक निर्माण घोषणा गरेको छ।
धन्यवाद दाइ। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यो फिल्म खास 11 वर्ष अगाडि बनेको भएदेखि सायद यो टाइटलसँग मिल्थ्यो होला। अब ठिकै छ, 11 वर्षपछि पनि मान्छेका मनोवृत्तिहरू, मान्छेका इच्छाहरू, चाहनाहरू सधैँ भर्जिन नै हुन्छन्। त्यो भएर सम्भवतः म त्यो टाइटलमा आफूले दिने कोसिस गर्छु, गर्न सक्छु। आफूले कतिसम्म भिजेर काम गर्न सक्छु भन्न खोजे, भिजेर काम गर्ने प्रयत्न गर्नेछु, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। धन्यवाद।
डेब्यू निर्देशक विशारद बस्नेतको निर्देशनमा बन्न लागेको उक्त फिल्ममा तीन युवाहरूको यौन मनोविज्ञानलाई समेटिने बताइएको छ। फिल्ममा गौरव र मरिष्काका अलावा भोलाराज सापकोटा, कमलमणि नेपाल, विजय बराल, रविन्द्र झा, सागर ढकाल लगायतका कलाकारहरूको अभिनय हेर्न सकिनेछ। मिस्टर भर्जिनमा महेश दवाडीको कथा रहेको छ भने रामेश्वर कार्कीको छायाङ्कन साथै विक्रम स्वार र दीपक मानसिंहको कोरियोग्राफी रहनेछ। यस्तै सङ्गीत भने सुरज पण्डित, श्रीकृष्ण बम मल्ल, बुलेट फ्लो, आधा सुर, आरजे मिस्टर प्रिन्स आदिको रहनेछ।
एउटा मात्र गीत, रमाइलो गीत, सङ्गीत भर्ने, लेख्ने अनि आफैले गाउने पनि अवसर पाएको छु। Vishwaraj sir, thank you so much सम्पूर्ण टिमलाई। यसमा म अनि मेलिना राईज्यूले गाउनुभएको छ। म थोडा विदाउट ट्र्याक। सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे एउटै माट्याङ्ग्राले भुइँमा दुईटा चरी झर्यो, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, हे डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, नाचन मैया नाच, हे नाचन मैया नाच, निशान नलागे मट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले, हे निशान नलागे मट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले, छेउमा फल हुँदा टिपी खान नसक्ने देखे बरे मेरै आँखाले, अरू हामीलाई थाहा छैन आज माया नलाई भा छैन, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म। Thank you.
साथै कार्यक्रममा बोल्दै नायक गौरव पहाडीले फिल्मको नाम मिस्टर भर्जिन भए पनि सबै परिवार सँगै बसेर हेर्न मिल्ने फिल्म बन्ने बताएका छन्। यस्तै नायिका पोखरेलले फिल्मको कथाबाट आफू प्रभावित भएको बताएकी छिन्।
नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई र thank you so much यहाँसम्म आइदिनु भयो हाम्रो अनाउन्समेन्ट इभेन्टमा आफ्नो प्रेसियस टाइम मिलाएर। साथमा क्राउडमा मेरो बेस्ट फ्रेन्ड पनि छ प्रकु, प्रकृति, she's over there. Thank you so much Praku for being here. अनि yeah, really looking forward to work with the team. एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु and really glad. Thank you Bisharad सरलाई स्पेसली फर चुजिङ मी यो मुभीमा for that particular character. So yeah, that's it. Thank you.
एउटा क्वेसन सोध्न मन लाग्यो मरिस्कालाई। भोलाराजजी यता हुनुहुन्छ, कमलमणिजी त्यता हुनुहुन्छ, विजयजी यता हुनुहुन्छ, होइन? अब यता गौरवजी हुनुहुन्छ। उहाँहरू चारजनामा चाहिँ कोसँग चाहिँ रोमान्स गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
ल।
उक्त फिल्म वैशाख अन्तिममा प्रदर्शनमा ल्याउने निर्माण पक्षले जनाएको छ।
लास्ट टाइम जसरी हामीले प्रमिस गरेको थियौँ कि वर्ल्ड वाइडले फेरि एकपल्ट एउटा राम्रो प्रोजेक्ट लिएर आउँछ, त्यो चाहिँ मिस्टर भर्जिन हो। अब यो प्रोजेक्ट स्टार्ट हुँदाखेरिबाट म केही मान्छेहरूलाई thank you गर्न चाहन्छु। सबभन्दा पहिले सतीश गौतम दाई त्यहाँ बस्नु भएको छ, उहाँले गर्दाखेरि यो प्रोजेक्टको इनिसियल स्टार्ट हो। अनि त्यसपछि मेरो पार्टनर खिलेन्द्रजी हुनुहुन्छ। हामी पिपीलाई र मुकेशलाई एकदम मिस गर्दैछौँ। सो उहाँहरूले लाइभ यहाँ हेर्दै हुनुहुन्छ भने we love you. र यो स्टोरी डेभलप हुँदाखेरि म एभरेस्टमा पढाइराखेको थिएँ र यो एउटा वर्कसपमा डिभाइस भएको कन्सेप्ट हो। र एभरेस्टमा जति पनि फर्स्ट ब्याचको एक्टिङ स्टुडेन्ट छ, विजय, स्नेहा, अजय, हिरा, सन्तोष यहाँ छन्। यो स्क्रिप्टको इनिसियल स्टोरी चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति एक लेभलमा लगेपछि महेशलाई दिएँ। अनि जसै अब यो स्टोरी के छ भन्ने कुरा जसै महेशको लाइन सुन्नुभयो, उसको ब्याङ्क एकाउन्ट कुन कुन ठाउँमा छ त्यो चेकबाट थाहा हुन्छ। नाम सुन्दाखेरि डराउनु पर्दैन, तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। जसरी यहाँ हामीहरू हाँसिराखेका थियौँ त्यस्ता नै तपाईँले रमाइलो गर्नुहुन्छ। It's a completely comedy र एउटा राम्रो, हामीले 2 घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ। र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली त्योभन्दा डिफ्रेन्ट हुनेछ। एउटा एक्सपेरिमेन्टल हो होइन, अनि एक्सपेरिमेन्ट दुई तरहले हुन्छ मलाई लाग्छ है, either we fail or we pass होइन, but we need to experiment it. अनि हामीहरू सबैले यो र कमेडी मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्। नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थिएँ सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको। र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ। स्क्रिप्ट एकदम राम्रो छ। जति पनि यहाँ टिम मेम्बर्सहरू छन्, यिनीहरूलाई मैले धेरै सालबाट चिनिरहेको छु। भोला हेटौँडाबाट नै हो, म भोलालाई चिन्छु। कमल धेरै पहिलेको साथी हो, विजय भाइ होइन। अब गौरवले किन सिलेक्ट गर्यो भन्दाखेरि त्यो हामीले स्क्रिप्ट लिएर मरिस्कासँग पुग्दाखेरि हामीले किनभने मिस्टर भर्जिन नाम भन्दाखेरि नै धेरैजना अफेन्सिभ हुन्छन् होइन, र मलाई त्यस्तै मान्छे चाहिएको थियो जसले नाम सुन्दाखेरि रियाक्ट नगरोस् मेरो टिममा चाहिँ, किनभने जसले सुन्दाखेरि रियाक्ट गर्छ त्यसले पर्फर्म गर्न सक्दैन जस्तो मलाई फिल हुन्छ होइन। अनि टिम एकदम राम्रो छ। हामीहरू वर्कसपमा छौँ, तर वर्कसपमा रिडिङभन्दा धेरै मान्छेको त्यो सिन आउने बित्तिकै लाफ्टर आउँछ कि। अनि मलाई के लाग्छ भने हामीहरू पनि लेम्यान हौँ, हामी पनि अडियन्स हौँ कुनै फिल्मको। हामीहरू स्क्रिप्ट पढेर हाँस्दैछौँ भने डेफिनेटली अडियन्सले पनि हाँस्छन्। र यसमा महेश, हाम्रो महेश दवाडी जुन छ, अब उसको भर्जिनिटी यो फिल्मबाट थाहा होला धेरैजना। तपाईँले क्वेसन सोध्नु भएको थियो नि त, अब यो यसको लागि चाहिँ वैशाख वेट गरौँ होइन, आफ्टर 4 to 5 month महेशलाई पसिना पुछ्न थाल्छ दाइ।
ठमेल लगायतका क्षेत्रमा उक्त फिल्मको छायाङ्कन गरिनेछ। फिल्मका निर्मातामा खिलेन्द्र तिमल्सिना, प्रजापति सापकोटा, मुकेश रेग्मी र विशारद बस्नेत रहेका छन् भने सन्दीप उप्रेती र मनिष खत्री सह निर्माताका रूपमा रहेका छन्।